विवाह कसैको नहुन पनि सक्छ, यो बीचको कुरा हो, यो उहाँको योजना हो, कसैको नहुन पनि सक्छ कसैको, तर जन्म र मृत्यु चाहिँ अवश्य पनि सबको हुन्छ। त्यसै कारण यो मृत्युको दिनमा, यो शोकको घडीमा आज तपाईँ हामीले आफ्नो मृत्युको सम्बन्धमा पनि कल्पना गर्नुपर्छ। अरू कुराले हामीलाई जो दिँदैन, अरू अरू हाम्रो काम बात व्यवसाय व्यवहारहरूले हामीलाई मृत्युको विषयमा सोच्ने फुर्सद नै दिँदैन। तर जब हाम्रा मायासरी हाम्रा यहाँनिर वृद्ध बज्यू हुनुहुन्छ, उहाँको पार्थिव देहको वरिपरि हामी छौँ अनि हामी सबैले आफ्नो मृत्युको सम्बन्धमा पनि सोच्ने घडी यो भएको खण्डमा हामी प्रियजनहरूलाई के आह्वान गर्छौँ भने अहिले नै भरे बिचबिचमा भन्न मिल्दैन, जो कोही जहाँ कहीँ हुनुहुन्छ अन्य बातचितहरू नगरिकन अब परमेश्वरको आवाज सुन्नको लागि परमेश्वरको सामनेमा हामी उपस्थित हुन्छौँ कि उहाँको सामु एकाग्र मन चित्तले उहाँको सत्यता, उहाँको सत्य वचनहरूलाई हामी सुन्नेछौँ। अनि यो सत्यले तपाईँ हामीलाई स्वतन्त्र गर्यो भने हामी पनि स्वतन्त्र भइकन जुन देशबाट हामी यो पृथ्वीमा पठाइएका थियौँ त्यो देशतिर फर्किजाने निश्चयता हामीले बाटो देख्नेछौँ, हामीलाई फाइदै फाइदा छ। त्यसकारण हामी अब परमेश्वरको वचनबाट सुन्नु अगाडि यहाँ हाम्रा अगाडि रहेको पार्थिव देह जो छ, हाम्रा मायासरी बज्यूको पार्थिव देह, यहाँको सम्बन्धमा अलिकति यहाँहरूलाई भन्नुपर्छ। अनि त्यस पछाडि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। यहाँ मायासरी राई चाहिँ हुनुहुन्छ, हाम्रा यहाँनिर सुशीला बहिनी हुनुहुन्छ, यो घरको बहिनी। उहाँको सुशीला बहिनीको चाहिँ मामली बज्यू हुनुहुन्छ। अब उहाँका छोरा हुनुहुन्छ यहाँ भनेर सुनेका थियौँ। कोही छोरा हुनुहुन्छ भने यसो हात देखाइदिनुहोस् त, हामी चिन्ने मौका पाऊँ।
छोरा हुनुहुन्थ्यो त जानुभयो।
कतै जानुभएको होला, ठिकै छ, छोरा हुनुहुँदो रहेछ। अनि शुक्रबहादुर भन्ने हुनुहुन्छ कोही नाति? नाति छैनन्, विदेशमा हुनुहुन्छ अरे शुक्रबहादुर। अनि शुक्र्याम्पा भनेर भन्दा रहेछन् उहाँलाई चाहिँ है, अरू नाम थाहा भएन। यहाँ मायासरीको छोरा हुनुहुन्छ अरे। अनि त्यस पछाडि जयबहादुर र सुशीला यहाँहरू हुनुहुन्छ। यहाँहरू चाहिँ नातिनी ज्वाइँहरू यता पर्नुहुन्छ यो घरका दाजुहरू। यहाँ जयबहादुर यहाँ मेरो छेउमा बस्नुभएको थियो, अहिले कता जानुभएको छ त जे होस् परिचयको क्रममा हो यो। अनि उहाँको जयबहादुर र सुशीलाको छोरा हुनुहुन्छ विजय अनि युसेफ, अनि साथै छोरी मनिका हुनुहुन्छ, अनि जो पूर्णकला बुहारी हुनुहुन्छ, अनि नातिहरू छन् दुईजना यहाँ सानो सानो घुम्दै गरेका पनि हामी देख्छौँ। अनि अरू पनि उहाँका छोरापट्टिका आफन्तहरू पनि हुनुहुन्छ होला। त यहाँहरूको मध्येमा पनि हामी छौँ। अब अहिले हामी यहाँको पार्थिव देहलाई परमेश्वरको वचन मुताबिक दफन गर्नका लागि लागिरहेका छौँ। त उहाँको जन्म चाहिँ सायद 94 साल जस्तो लाग्यो हामीलाई। त 87 वर्ष पुग्नु भएको रहेछ। 87 वर्ष पुग्नु भएको समयमा अब उहाँ यसै ठाउँमा नयाँ जन्म पाउनुभयो, यसै ठाउँमा प्रभुलाई ग्रहण गर्नुभयो अनि यसै ठाउँमा बसोबास गर्छु। उहाँको घर चाहिँ रहेछ यो बसाहा झोडापाटा चार घरे भन्ने ठाउँमा घर रहेछ। तरै पनि उहाँ चाहिँ यहीँनिर नातिनी ज्वाइँहरूकोमा चाहिँ उहाँ ज्वाइँ र नातिनीकोमा चाहिँ बस्नुभएको र यहाँ बेथाबारा मण्डलीमा नै म प्रभुलाई ग्रहण गरेको, यहीँ नै म सङ्गति गर्छु, म यतै नै मर्छु भन्ने उहाँको विचारहरू रहेछ है, उहाँले गर्नुभएका विचारहरू। अनि त्यही विचारका आधारमा उहाँले सेवा सङ्गति गरिरहनु भएको थियो, प्रभु यीशुलाई चिन्नु भएको थियो। जुन प्रभुले उहाँलाई मुक्तिदान दिनुभयो उहाँलाई राम्ररी जान्नुहुन्थ्यो। अनि हामी समय समय यस जग्गामा बेथाबारा मण्डलीमा आउँदा आउँदै सबभन्दा पहिले नै चाहिँ उहाँ बज्यू आएर टक्क सेवामा बसिराखेको हुनुहुन्थ्यो है। यहाँ अहिले जो सुतिरहनु भएको छ यहाँ यस प्रकारले यहाँ चाहिँ एकदमै परमेश्वरको भक्ति गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसैले उहाँको मृत्यु चाहिँ यस्तो भएको छ। त्यो वचन पनि बिचमा पढिदिनुहोस् त, भजन 115 अध्यायको 16 पद, कि 116को 16 हो कि 115को 16।
15।
त परमेश्वरका भक्तजनहरूको मृत्यु चाहिँ अनमोलको हुनेवाला छ। त्यसैले हामी सबैलाई परमेश्वरको भक्ति गर्ने अधिकार छ। हाम्रो
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ।
यहाँ उहाँको पवित्र जन हुनुहुन्थ्यो, उहाँको मृत्यु अनमोल छ। मृत्यु धेरै प्रकारले हुन्छ। कसैको एक्सिडेन्ट भएर मृत्यु हुन्छ, कसैको कुनै प्रकारले बाढी पहिरोमा परेर मृत्यु हुन्छ, कसैको बिमारी भएर हुन्छ, कसैको बिमारी नभई ऐया भन्दैमा मृत्यु हुन्छ। यहाँ हाम्रा भर्यो के अरे यहाँ दाजु हुनुहुन्थ्यो, के अरे नाम भद्रबहादुर दाजु, उहाँको मृत्यु कसरी भयो तपाईँलाई थाहा हो? सबै सरसामानहरू किनेर ल्याएर के एउटा ड्रम ल्याएर ड्रम काट्दा काट्दै ऐया भन्नुभएको थियो, भइगयो मृत्यु। यस प्रकारले अनेकौँ प्रकारका मृत्युहरूद्वारा हामी यो देश छोड्नुपर्छ, यो संसार छोड्नुपर्छ र जुन ठाउँबाट अनन्तका आत्मा पठाएर हामी सृष्टि गरिएका हो त्यो ठाउँमा फर्किजानै पर्छ। त्यसैले उहाँको मृत्यु चाहिँ कसरी भयो त? यो रहस्यमय अचम्मको कुरा है। मृत्युको निम्ति कसरी तयारी गर्नुहुन्छ परमेश्वरले, हामीले धेरै घटना परिघटनाहरू सुन्दै हेर्दै आएका छौँ। अचम्म तरिकाले नै मान्छेको मृत्यु फटाफट भइजान्छ। त्यसैले भनिएको छ मृत्युको लागि हामी हरदम हरघडी तयारी भइरहनुपर्छ है। अनि यहाँ उहाँको मृत्यु कसरी भएको रहेछ भन्ने सम्बन्धमा मैले यहाँलाई, यहाँ जयबहादुर हुनुहुन्छ यहाँ छेउमा है, उहाँलाई सोधेको थिएँ। सोद्धाखेरि चाहिँ उहाँको एउटा कागज, सबैको नै यो समस्या हो, राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, वृद्ध भत्तामा केही मिलाउनको लागि, त्यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि बसा झोडा पाटा जानको लागि तयार हुनुभयो। सायद बेलुका शनिबार सल्लाह गर्नुभयो होला। सल्लाह गर्दाखेरि अनि हतार किन गर्नु, अब भोलि सेवाको दिन हो, नजानुपर्छ, पछि पछि गरौँला नि भनेर भन्दाखेरि होइन, तिमीहरू पनि भ्याउँदैन, अब दिनदिनै बर्खा लाग्दै जाँदैछ, अब गरिहाल्नुपर्छ यो काम भनेर चाहिँ उहाँ र सायद पूर्णकला जानुभएको थियो होला साथमा, होइन, बुहारी पूर्णकलाको साथमा यहाँहरू निस्केर जानुभयो पर्खिनको लागि, या गाडी भेट्नको लागि, उता बसा जानको लागि।